सरकारले जुन किसिमबाट प्रस्तुत हुनुपर्ने त्योभन्दा अलि बढी नै एग्रेसिभ भएर प्रस्तुत भयो। प्रतिनिधि सभा सदस्यमा जितेर आएका व्यक्तिभन्दा बाहिरको मान्छेलाई प्रतिनिधि प्रधानमन्त्री बनाउन सक्ने व्यवस्था नै गरेको छैन। युवाहरूको आन्दोलन आयो र आन्दोलनको प्रतिफल चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुभयो, भ्याक्युमको अवस्था भयो।
यसभन्दा पहिला जुन ओली सरकारले नै सदन विघटन गरेको थियो, सर्वोच्च अदालतले त्यसलाई उल्टाइदिएको थियो। भोलि कुनै अधिवक्ता, भोलि आम नेपाली कुनै जनता या कसैले चाहिँ सर्वोच्च अदालतमा फेरि यो विरोधमा रिट गयो भने स्थिति कस्तो बन्न सक्छ?
धेरै सम्भावना छ उल्टिन।
शान्तिपूर्ण आन्दोलनमा आएको बालबालिकालाई यसरी ताकी ताकी गोली हान्न अथवा हत्या गर्न कुन संविधानले दिएको छ र?
छैन। यसमा पनि म तपाईँलाई बताउँ, बारले कहिले पनि त्यो सही छ भनेकै छैन। त्यसमा पनि संलग्नलाई कारवाही गर्नुपर्छ भन्ने बारको माग हो। एउटै व्यक्तिले तिनटै चाहिने ह्यान्डल अहिलेसम्म देख्यो नि 10 वर्षमा यिनै तिनैजना व्यक्तिहरू चाहिँ व्यवस्थापिका पनि सञ्चालन गरे, व्हिप लगाएर कार्यपालिका हो।
न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकालाई बन्धक बनाए। नमस्कार अनि स्वागत छ तमाम दर्शक र श्रोताहरूलाई नेपाल पोस्ट टिभीमा प्रसारण भइरहेको र रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा पनि सुनिरहनु भएको कार्यक्रम सीमाञ्चल बहसमा पुनः पनि म तपाईलाई स्वागत गर्न चाहन्छु। र देशमा अहिले जेनजीको आन्दोलनपछि भएको राजनीतिक घटनाक्रम र अहिले प्रधानमन्त्रीको जुन नियुक्ति भएको छ त्यसको संवैधानिक बाटो आदि इत्यादि विषयको सेरोफेरोमा रहेर आज हामी कार्यक्रम तयार गर्दैछौँ। सर्वप्रथम आज कार्यक्रममा मलाई अतिथिको रूपमा मैले आमन्त्रण गरेको छु बहुप्रतिभाका धनी व्यक्तित्व, पत्रकार पनि उहाँ हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ र अधिवक्ता पनि हुनुहुन्छ। नेपाल बार एसोसिएसन पर्सा जिल्लाका अध्यक्ष रामनारायण कुर्मीजी यतिखेर मेरो स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। रामनारायण सर, हाम्रो यो बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद मनोजजी।
सर्वप्रथम यो हाम्रो बहस सुरु गर्नुभन्दा पहिला म यो जेनजीकै आन्दोलनकै विषयमा यहाँको प्रतिक्रिया मैले बुझ्न चाहेँ। यो जेनजीको जुन आन्दोलन जुन थियो त्यसलाई तपाईँहरूले खास गरेर यो न्यायिक पेसामा लागेका व्यक्तित्वहरू अथवा तपाईँहरू जस्ता अधिवक्ताहरूको बीचमा पनि छलफल हुँदाखेरि यसलाई कसरी लिनुभएको छ तपाईँहरू, र यो आन्दोलनलाई एउटा स्वाभाविक रूपमा लिनुभएको छ कि अलिकता अस्वाभाविक रूपमा यहाँहरूले लिनुभएको छ?
धन्यवाद मनोजजी। यो जेनजीको आन्दोलन कस्तो हो भने तपाईँको हुनुपर्ने त थियो, यो स्वाभाविक थियो, तर यसको परिणाम चाहिँ अस्वाभाविक आयो जस्तो देखियो। त्यो किनभने यो विगत 10 वर्षको 2072 सालको संविधान बनाएदेखिको यो जुन राजनीतिक दल र उच्च तहका नेताहरूको जुन गतिविधि देखियो त्यसले मान्छेमा फ्रस्ट्रेसन त थियो, वितृष्णा जागिरहेको थियो। यो चाहिँ बदलिनुपर्छ भन्ने सबैको चाहना पनि थियो। तर सुरुवात कहाँबाट गर्ने, त्यसको पालो पर्खिरहेका थियौँ सबै भनौँ न। यही बिचमा यो अहिले जेनजी जुन पुस्ता भनिँदैछ, यो जन्मैदेखि भनौँ न यो सामाजिक सञ्जालमा अभ्यस्त भएको पुस्ता हो। अहिले नयाँ नयाँ युगमा सामाजिक सञ्जाल भयो, कम्प्युटरको युग, मोबाइलको युगमा रमाएका पुस्ता हो। यसबाट धेरैले आफ्नो रोजीरोटी गरेका छन्, विभिन्न ठाउँमा काम पनि गरेका छन्, एकअर्कासँग आफ्नो कुरो साटासाट पनि गरेका छन्, विभिन्न अनुभवहरू पनि बटुल्ने गरेका छन्, अनुभव आदान प्रदान गर्ने गरेका छन्। ठ्याक्कै यो रोकिदिँदा चाहिँ हुन त सरकारको आफ्नो बाध्यता होला, आफ्नो नियमन गर्न प्रयास गरेको होला, त्यो भिन्दै कुरो हो, त्यो उसको पाटो हो। तर ठ्याक्कै बन्द भइसकेपछि के भयो, त्यो सबै जोडेर एकैमा आयो,
एकैचोटि विस्फोट भयो,
एकैचोटि विस्फोट भयो। अनि जेनजी एउटा भनौँ न, त्यो पनि कसैको अगुवाई, कुनै अर्गनाइजेसन होइन, यो सामाजिक सञ्जालबाटै जोडिएर आएका युवाहरू, त्यसमा केही अब पछि पछि आउँदैछ, केही सल्लाहकारहरू भए वा त्यसमा केही समर्थकहरू भए वा केही त्यसमा गोलबन्द गर्न चाहिँ कसैले भूमिका खेलेको पनि हुनसक्छ।
समर्थकहरू भए।
तर यसले चाहिँ के आयो भने त्यो एकदमै विस्फोट भयो।
आन्दोलन गर्न आए, उनीहरू बकाइदा तपाईँको अनुमति लिएर आन्दोलन गर्न आएका छन्, हामी यसको विरोध गर्छौँ भनेर। अनि त्यो दिन भक्काभक मान्छे मर्न थाले। त्यो दिन 13-14 जना मरे, 19 जना जति मरे। अनि त्यो बालकहरूको भनौँ न युवाहरूको त्यो हत्या भइसकेपछि मान्छेमा तिनीहरू पनि आक्रोश हुनु स्वाभाविक हो।
देश उनीहरूको संवेदनामा गयो अथवा देश उनीहरूतर्फ ढल्यो,
आम हो, अब सद्भाव हो, उनीहरूको सद्भाव भयो हजुर। अनि त्यसमा जति पनि उहाँका काठमाडौँका भनौँ काठमाडौँवासीका त्यसमा भएका सबै जनताहरू त्यसमा समर्थन गर्दै भोलिपल्ट चाहिने यस्तो न ठुलो आन्दोलन भयो, त्यो बेग थेग्नै नसक्ने अवस्थामा पुग्यो। अन्ततः प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो, लुक्नु पनि पर्यो। र त्यति मात्र होइन कि नसोचेको घटना अहिलेसम्म भनौँ न, धेरै पहिला चाहिने सिंहदरबारमा आगलागी भएको थियो, अहिले आगलागी भयो। सर्वोच्च अदालतमा अहिलेसम्म पनि कुनै पनि आन्दोलनमा यसरी चाहिँ ठुलो आगलागी भएको थिएन, त्यहाँ पनि आगलागी भयो। यो तपाईँको जिल्ला अदालत, विशेष अदालत, विभिन्न ठाउँमा व्यक्ति व्यक्तिको घरमा त एउटा आक्रोशले पनि हुनसक्छ वा कसैको व्यक्तिगत रिस पनि हुनसक्छ।
रिस भी अथवा। हजुर हजुर।
तर यो सार्वजनिक सम्पत्तिमा जहाँ त्यत्रो ठुलो छ, यो सुरक्षाकर्मीको उपस्थिति छ, त्यहाँ पनि पसेर आगजनी गर्ने ठुलो कुरो चाहिँ होइन।
तर म रामनारायण सरलाई यहीँनिर रोकेँ। यो सार्वजनिक सम्पत्तिको कुरा गर्नुभयो, सिंहदरबार सहित अदालत या संवैधानिक निकायहरूमा जुन आगलगी भयो अथवा देशै भएका वीरगञ्ज महानगरपालिकामा पनि रहेको प्रशासनिक भवन वीरगञ्ज महानगरपालिकाको जल्यो अथवा अदालत अन्य संरचनाहरूमा पनि तोडफोड, कर कार्यालयमा वीरगञ्जमा आगलागी भयो, नेपाल टेलिकममा लाग्यो, यो सबै कुराहरूको बहस भइरहेको छ अहिले।
प्लिज हजुर।
तर अलिकता तपाईँलाई लाग्दैन यो बहस जुन भइरहेको छ भौतिक संरचनाको विषयमा बढी केन्द्रित जुन बहस भइरहेको छ त्यो भौतिक संरचना अथवा इँटा बालुवाबाट बनेको संरचना घरभन्दा पनि महत्त्वपूर्ण जान भन्ने कुरा हो। र यो नानी बाबुहरूलाई जुन छानी छानी हेडसट हानिएको छ अथवा मुटुमा, कलेजोमा, छातीमा गोली हानिएको छ, त्यसको अलि बढी बहस हुनुपर्छ। हाम्रो बहस त्यतातिर अलिकता देशको बहस त्यतातिर केन्द्रित हुनुपर्छ कि यो नरसंहारमा को को घटनामा संलग्न थियो अथवा दोषी थियो उनीहरूलाई दायरामा ल्याउनुपर्छ कि अलिकता बढी भौतिक संरचनाकै विषयमा बहस भइरहेछ नेपालमा?
होइन, यो त्यसको पनि बहस हुनुपर्छ। भौतिक संरचना भने खालि भौतिक संरचना मात्र तपाईँको गएन, त्यसमा तपाईँको भएका धेरै डाटाहरू भनौँ न, यो सर्वोच्च अदालतका अस्ति नै आएको कुरा अनुसार तपाईँको यो झन्डै 90% भन्दा बढी फाइल जलेको अवस्था स्थिति छ। भन्नाले कति पीडित भएका होलान्, कति के भएका होलान्, उनीहरूको डाटा पनि त्यहाँ जलेको छ। त्यसो भौतिक संरचना मात्रै होइन, दुईवटा कुरा यसमा हेर्नुपर्ने हुन्छ। भौतिक संरचना पनि हेर्नुपर्ने, त्यो पनि राष्ट्रको सम्पत्ति त्यो पनि जोगाउनु पर्ने हुन्छ। तर सँगसँगै युवाहरूको जुन आवाज छ त्यसलाई पनि हेर्नुपर्ने हुन्छ, त्यसलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो त आफ्नो चुनौती आफ्नोमा छँदैछ। रह्यो सरकार, र यो सरकारका प्राथमिकतामा पर्ने कुरोहरू जस्तै यहाँले भन्नुभयो, यो पनि बहस हुनु जरुरी छ यसलाई पनि, किनभने संरचना त चाहिन्छ, सरकार चलाउनको सबै केन्द्रबिन्दु त्यहाँ छ, त्यहाँ त्यसको संरचना पनि हुनुपर्छ, डाटाहरू त्यसको हुनुपर्छ, तथ्याङ्कहरू त्यहाँ हुनुपर्छ, एउटा शासन सत्ता चलाउन, राज्य चलाउन यो सम्पूर्ण कुरोको पनि आवश्यक पर्छ। त्यसो त्यसलाई इन्कार गर्न चाहिँ सकिँदैन। र यो कुरो, यो आन्दोलनमा भएका दमनको कुरो, आन्दोलनमा भएका दमन अहिलेसम्मको 3-4बाट यो 10 वर्षभित्रमा आन्दोलन भयो, यस अगाडिका केही दिन अगाडि मात्र भएको राप्रपाको आन्दोलन थियो, त्यसमा पनि त्यस्तै खालको गोलीहरू परिस्थिति आयो, त्यो दबाइयो।
यो जुन आन्दोलन भयो पछि, हजुर, परिस्थिति
अहिले पनि सोच त्यस्तै भयो, दुई चारजनालाई गोली हानौँला, त्यो मान्छे तितर बितर हुन्छन् अनि यो चाहिँ आफैमा सलाएर जान्छ। तर परिस्थिति के भइदियो भने दुवैको लागि, चाहे त्यो आन्दोलनकर्ता युवाहरूको लागि होस् वा सरकारको लागि, सरकारले चाहिँ त्यत्तिकै पहिला जस्तै सामान्य हो, दुई चारजना एकदम हो, यस्तो होला भनिकन सरकारले पनि ठानेको थिएन।
हल्का रूपमा सरकारले लियो यसलाई।
र यति छिटो त्यसको प्रतिफल आउला भने मलाई लाग्छ है, युवाहरूको जुन जुन किसिमको पछि युवाहरूको जुन जुन किसिमको यो पछि उहाँहरूको भनाइ आउँदैछ, यति छिटो यसको परिणाम निस्केला भने उहाँहरूले पनि लागेको थिएन।
यहाँहरूले अब रामनारायण सर, यहाँहरूले धेरै राजनीतिक परिवर्तनहरू हेर्नुभयो, यहाँले आफ्नै जीवनमा पनि धेरै आन्दोलनहरू हेर्नुभयो, प्रजातान्त्रिक आन्दोलन हेर्नुभयो, 46 सालको आन्दोलन हेर्नुभयो, 2062-63को आन्दोलन हेर्नुभयो। यो आन्दोलनमा जुन किसिमको नरसंहार भयो र जुन किसिमले छिटो एक दुई दिनकै घटनाक्रममा जुन यो सरकार राजनीतिक परिवर्तन भयो, यसभन्दा पहिलोको आन्दोलनहरूमा यहाँले हेर्नुभएको छ यस्तो छिटो परिवर्तन भएको इतिहासहरू छ नेपालमा?
छैन, धेरै ठाउँमा छैन। तपाईँको म भने नि अघि, जस्तै कि तपाईँको 47 सालको आन्दोलनमा 19 दिन आन्दोलन चलेको थियो, 51 जना शहादत प्राप्त गरेका थिए 62-63को पनि, त्यस अगाडिको पनि त्यस्तै भएको थियो।
यो 2062-63। हजुर हजुर,
यहाँ भइके तर एकै दिनमा तपाईँको यहाँ आजसम्म 72, 73, 73, 72, 73सम्म पुगिसक्यो। अझै धेरैजनाको अवस्था त्यस्तो नाजुक छ, अब भनौँ भोलि बढ्न सक्छ स्थिति छ।
मर्नेको सङ्ख्या बढ्न सक्ने स्थिति छ।
भन्नाले यस अगाडिको भएको आन्दोलनको रूप चाहे आन्दोलनकारीबाट होस् वा सरकार, खास गरी सरकारतर्फबाट हामी हेर्नुपर्ने हुन्छ। सरकारले जुन किसिमबाट प्रस्तुत हुनुपर्ने त्योभन्दा अलि बढी नै एग्रेसिभ भएर प्रस्तुत भयो र एक दिन 1 र 2, 23 र 24 गतेको आन्दोलनमा झन्डै अब कति 70 प्लस भनौँ न, 70 प्लस चाहिने मान्छेको अहिलेसम्मको मृत्यु भइसक्यो।
हजुर हजुर।
ठुलो कुरो हो र यो कुरो र यति छिटो यसको परिणाम आउला भने आन्दोलनकारी युवाहरूले पनि सोचेका थिएनन्, सरकारले पनि यसलाई हल्का रूपमा लिएको कारणबाट यो अवस्था सृजना भएको छ।
अब रामनारायण सर, विभिन्न कोणबाट चाहिँ विश्लेषण यसको भइरहेको छ। अर्को एउटा जुन कोण छ तपाईँहरू जस्ता न्याय क्षेत्रमा काम गर्ने अथवा यो अधिवक्ताहरू, बार एसोसिएसनले जुन एउटा विज्ञप्ति नै निकालेर यो अलि असंवैधानिक बाटो भयो अथवा यसको संवैधानिक बाध्यता छैन जस्तो कुराहरू गर्नुभएको छ, यहाँहरूलाई स्वेच्छाचारी भयो भन्नुभएको छ यहाँहरूले। यो राजनीतिक आन्दोलन थियो, अब राजनीतिक आन्दोलनलाई यसले सरकारलाई स्थापित गर्छ र यसलाई राजनीतिक आन्दोलनकै रूप दिनुपर्छ, राजनीतिक परिवर्तनको रूप दिनुपर्छ कि यहाँहरूले भने जस्तै यो बहस पनि हुन जरुरी छ कि यो संवैधानिक छ कि गैर असंवैधानिक छ, के भन्नुहुन्छ यहाँ?
अब यसमा हेर्नुहोस्, दुईटै पाटो हेर्नुपर्ने हुन्छ हामीले। दुईटै पाटो किन हेर्नुपर्छ भने यसो हेर्दा त संविधान त यो छैन, किनभने
अहिलेको सरकार संविधान त छैन।
छैन, किनभने यो वर्तमान संविधान 2072 ले चाहिँ यो संसदीय भनौँ न प्रतिनिधि सभा सदस्यमा जितेर आएका व्यक्तिभन्दा बाहिरको मान्छेलाई प्रतिनिधि प्रधानमन्त्री बनाउन सक्ने व्यवस्था नै गरेको छैन। त्यो कोणबाट हेर्ने हो भने यो छैन, त्यो संवैधानिक व्यवस्था अनुसार यो प्रधानमन्त्रीको चयन छैन, यो वर्तमान सरकारको गठन चाहिँ छैन। तर यो राजनीतिक परिवर्तन जब हुन्छ, यस अगाडिका घटना परिघटना यदि हेर्ने हो भने खिलराज रेग्मीको त्यहाँ यसमा र त्यसमा फरक के छ भने त्यो राष्ट्रिय सहमतिको धेरै कुरा आउँदैछ नि त, त्यो राष्ट्रिय सहमतिबाट उहाँलाई प्रधानमन्त्री बनाइएको थियो, बाटो त्यहाँ थियो।
हजुर हजुर, अथवा राजनीतिक मेलमिलापको बाटो त्यसलाई भन्न सकिन्छ
अहिले त्यो कन्डिसन यहाँ देखिएन। यहाँ कस्तो आयो भने युवाहरूको आन्दोलन आयो र आन्दोलनको प्रतिफल चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुभयो, भ्याक्युमको अवस्था भयो। अब के गर्ने, त्यही संसदबाट आउने जसको विरोध गरेर युवाहरू आन्दोलन गरेका छन्, यतिजना ज्यान गुमाए, फेरि त्यही प्रक्रियाबाट आउने हो भने हुँदैन, त्यो त मान्य नै हुँदैन कसैलाई। अब उनीहरूको माग पनि सम्बोधन गरिदिनु पर्यो भन्नाले के छ अवस्था भने अब राष्ट्रपतिले, किनभने फेरि यही युवाहरूमा तिनवटा धार देखिएको छ, मैले देखेको तिनवटा धार कुन किसिमले भने एउटा धार के छ भने प्रतिनिधि सभा पनि त्यही हुनुपर्छ, संविधान पनि त्यही हुनुपर्छ, यसबाट निकास चाहिँ खोज्नुपर्छ भन्ने एउटा धार।
पनि त्यही हुनुपर्छ,
एउटा धार कस्तो छ भने संविधान यही हुनुपर्छ, प्रतिनिधि सभा चाहिँ विघटन हुनुपर्छ र निकासको बाटो खोज्नुपर्छ। एउटा यसमा धार कस्तो भयो भने संविधान पनि यो चाहिँदैन, संविधान पनि निलम्बन हुनुपर्छ, संसद पनि निलम्बन हुनुपर्छ र यसको निकास खोज्नुपर्छ। तिनवटा धार देखियो। बिचको धार के आयो भने संसद गयो, संविधान चाहिँ यही रह्यो। यो संविधानमा अब प्रतिनिधि सभा को सदस्य बाहेकलाई प्रधानमन्त्री बनाउने अवस्था त छैन भन्नाले अब युवाहरूको माग पनि सम्बोधन हुनुपर्ने भयो, सरकार चलाउनु पर्ने पनि भयो र सरकारले निर्वाचन गराउनु पर्ने अवस्था स्थिति भयो। भन्नाले के गर्ने त अब धारा 61 को उपधारा 4 बमोजिम उपराष्ट्रपति राष्ट्रपतिले चाहिने यो सरकार गठन गर्नुभयो। अब त्यो 61 मा के भनिदिएको छ भने राष्ट्रपति हुने, यो राष्ट्रपिता हुने, त्यस पछाडि संविधानको संरक्षक हुने र संविधान परिपालना गर्ने र यो रक्षा गर्ने उहाँको त्यो छ उपधारा 4 मा।
संविधानको रक्षा गर्ने। हजुर हजुर,
अब त्यो बमोजिम अब पालना गर्नुपर्ने र संविधानको रक्षाको लागि उहाँले यो प्रधानमन्त्रीको चयन गर्नुभएको हो भनेर अहिले आइरहेको अवस्था स्थिति छ। अब त्यो त पछि व्याख्या होला।
है।
तर यहाँहरूमाथि आरोप छ, यहाँहरू यो वकिलज्यूहरू अथवा बारले यो विगतमा देशका नेताहरूले देशलाई लुटिरहँदाखेरि, भ्रष्टाचार गरिरहँदाखेरि यहाँहरू केही बोल्नुहुन्न, व्याख्या गर्नुहुन्न, अनि यस्तो विषम परिस्थितिमा चाहिँ आफ्नै खाले एक किसिमको तपाईँहरू व्याख्या गर्नुपर्छ। किन यो सबै जनताले चाहिँ मानिदिनुपर्ने, नेताले चाहिँ संविधानलाई नमान्ने, उनीहरूले नेतालाई संविधानलाई आफ्नो तरिकाले प्रयोग गर्ने अथवा धजी उडाउने काम गर्छन्, तर आम नेपालीले चाहिँ यसलाई मानिदिनु पर्ने र बारले पनि त्यसलाई नै समर्थन गर्ने जस्तो कुराहरू आइरहेको छ बाहिर।
होइन, यो कस्तो हो भने यहाँ बुझाइ अलिक फरक पर्दो रहेछ। कस्तो भने बारले वा कानुन व्यवसायीले वा एउटा सचेत नागरिकले संविधान बमोजिम भयो कि भएन त्यो एउटा पाटो हो, त्यो मात्र भन्ने हो, त्यो मात्र भन्ने हो। अब रह्यो राज्य चलाउने त निकास त चाहिन्छ, युवाहरूको माग पनि सम्बोधन हुनुपर्ने भयो, चुनाव पनि गराउनु पर्ने भयो। र अर्का यो जुन हाम्रो अहिलेसम्मका 10 वर्ष, विगत 10 वर्षका गतिविधिहरू जुन देखियो त्यसबाट हरेक, चाहे त्यो कानुन व्यवसायी होस्, चाहे त्यो सचेत नागरिक होस्, आम नागरिक होस्, युवा होस्, सबै चाहिँ फ्रस्ट्रेसन त्यो भनौँ न एक किसिमको यो राज्य सत्तासँग वा नेताहरूसँगको व्यवहार, उहाँहरूले गरेका आचरणबाट सबै चाहिँ आजित भएको अवस्था स्थिति पक्कै पनि हो। र यो खालि संवैधानिक र गैर संवैधानिकको प्रसङ्ग यहाँ जोडिएको छ। संवैधानिक त यो हुँदै हुने, तर राज्यको अवस्था, अहिले सरकारको अवस्था, अहिले राज्यको अवस्था चाहिँ के हो भने प्रधानमन्त्री चाहिन्छ र यसको
अथवा यसलाई यसरी म व्याख्या गर्न सक्छु रामनारायण सर, यहाँहरू संविधानमा जे लेखेको छ, कानुनमा जे लेखेको छ, बारले त्यही बोलिरहेको छ।
हजुर बारले त्यही बोलेको छ। अब यसमा बारको अर्को सबभन्दा फास्ट बारको पनि त्यहाँ आयो, यो गैर संवैधानिक हो, मान्दिन भनेको होइन फेरि है, यो संवैधानिक गैर संवैधानिक मात्र भनेको छ, सबैले मान्नुपर्छ।
हजुर हजुर।
यो अवस्थालाई बारले पनि मान्नुपर्छ। अब केही अब सबैको आफ्नो किसिमको इन्ट्रेस्ट होला, त्यो भिन्दै कुरो, तर संस्थागत रूपमा चाहिने यो संविधानतः भएन भनिकन भन्न त पाउनुपर्छ नि, त्यो बारले भनेको हो। तर यसको निकास के हो भने यो बाहेक अन्य निकास पनि छैन।
तर तपाईहरूले यसरी व्याख्या गरिदिँदाखेरि आम नेपाली जनता अहिले अब कन्फ्युजमा परिरहेको छ। अहिले यसभन्दा पहिलाका जति पनि सरकारहरू जुन गठन भएको छ त्यो संविधानको धारा 76 अनुसार गठन भएको छ, तर अहिले पहिलोचोटि चाहिँ यो विषम परिस्थितिमा आन्दोलनको बलमा चाहिँ जेनजीको आन्दोलनको बलमा यो 61 को धारा 3, 4 प्रयोग गरेको देखियो, अथवा 1, 2, 3, 4 जुन चारवटा त्यसमा उपधाराहरू छ त्यसलाई टेकेको देखियो।
हजुर हजुर,
अब भोलि यसभन्दा पहिला जुन ओली सरकारले नै सदन विघटन गरेको थियो, सर्वोच्च अदालतले त्यसलाई उल्ट्याइदिएको थियो। भोलि कुनै अधिवक्ता, भोलि आम नेपाली कुनै जनता या कसैले चाहिँ सर्वोच्च अदालतमा फेरि यो विरोधमा रिट गयो भने स्थिति कस्तो बन्न सक्छ?
धेरै सम्भावना छ उल्टिन। अघि यहाँ भन्नुभयो नि, यस अगाडि पनि दुई पटक चाहिने पुनर्स्थापन भएको छ नि त, अदालतले पुनर्स्थापन गरिदिएको अवस्था के त, किनभने संविधानतः भएन, त्यो अवस्था यसमा पनि छ।
हजुर,
भोलि चाहिँ यो पुनर्स्थापन नहोला भन्न सक्ने अवस्था स्थिति छैन, भोलि मुद्दा जाला, तर मुद्दा कसरी जान्छ भने कसैले मुद्दा लगिदिनु पर्यो अनि मात्र हुने हो। तर
अहिलेसम्म त्यस्तो मुद्दा परेको जानकारी आइरहेछ सर?
अहिलेसम्म त्यस्तो आएको अवस्था स्थिति छैन। त्यसको अब विभिन्न कारणहरू पनि होला, किन सर्वोच्च अदालतको आफ्नै भौतिक संरचना नभएको कारणबाट अहिले मुद्दा दर्ता गर्ने स्थिति छैन भने सर्वोच्च अदालतले सूचना गरेको कारणबाट त्यो पनि होला, वा यसको अरू पनि विकल्प छैन है, let it be भन्नाले त्यो हिसाबले पनि ल ठिकै छ नि त, एउटा बाटो त हुनु पर्यो नि। किनभने यो संविधान किन बनाइन्छ भने सरकार चलाउनु भन्दा पनि आफ्नो देशका जनतालाई अमन चयन कायम राख्नको लागि संविधान बनाइन्छ। हर देशले बनाउँछ, त्यो प्रारूप छुट्टै छुट्टै, कसैको लिखित छ, कसैको अलिखित छ, कसैको अलि नरम संविधान छ, कसैको कडा संविधान छ। हामी चाहिँ कडा संविधान अन्तर्गत पर्छ। नेपालको संविधान चाहिँ सुरुदेखि नै कडा भएको, अर्थात् हत्युपति संशोधन चाहिँ हुँदैन।
तर जनताको म यहीँनिर रोकेँ, तर जनताको बुझाइ, जनताको भनाइ के छ भने तपाईँहरूले यो जुन विज्ञप्ति निकाल्नुभयो त्यसमा जेनजी आन्दोलनलाई एड्रेस गरिएन र संविधानले आम नेपाली नागरिकलाई अथवा बालबालिकालाई, स्कुले बालबालिकालाई, त्यो पनि बिना हात हतियारसँगै आएको शान्तिपूर्ण आन्दोलनमा आएको बालबालिकालाई यसरी ताकी ताकी गोली हान्न अथवा हत्या गर्न कुन संविधानले दिएको छ र?
अब यो हजुर छैन, यसमा पनि म तपाईँलाई बताउँ, बारले कहिले पनि त्यो सही छ भनेकै छैन। त्यसमा पनि संलग्नलाई कारवाही गर्नुपर्छ भने बारको माग हो, त्यसमा पनि संलग्न कारवाही हुनुपर्छ भने बारको माग हो। एउटा सचेत नागरिक वा कानुनको विद्यार्थी भएको नाताले हाम्रो पनि माग हो। अब बारको विज्ञप्ति जुन संस्थागत हतारमा आयो, धेरै साथीहरूको त्यस्तो त्यसमा विरोध भइरहेको अवस्था स्थिति छ। र तथापि एउटा कानुन व्यवसायको नाताले र बारको सङ्गठनको सदस्य भएको नाताले डाइरेक्ट विरोध गर्न त हामीले पनि मिल्दैन। त्यो म भने, किनभने त्यो खालि के भनेको छ भने यो गैर संवैधानिक हो, राज्यको स्वेच्छाचारी हो।
स्वेच्छाचारी हो, स्वेच्छाचारी हो पनि भनेको छ बारले विज्ञप्तिमा।
अब त्यही त भने, त्यही त भने नि। अब तपाईँले बताउँ, किनभने यो स्वेच्छाचारिता त आफ्नो ठाउँमा सबैले आफ्नो किसिमले व्याख्या गर्लान्, त्यो भिन्दै कुरो हो। तर संविधान त होइन भनिकन मुख्य माग हो, यो मुख्य भनाइ त बारको हो। अब म फेरि यसलाई दोहोऱ्याउँ, किनभने संविधान त यो परिकल्पना त गरेको छैन, तर अहिले राज्यको आवश्यकता हो, त्यस हिसाबले हुनुपर्छ, म पनि भन्छु हुनुपर्छ, यसको अर्को विकल्प छैन। तर यस अगाडि पनि यहाँले हामी अघि नै चर्चा गऱ्यौँ तिनवटा विकल्प, यसको अरू राम्रो के हुन सक्थ्यो भने अहिले भन्न उचित छ कि छैन मलाई थाहा भएन।
हजुर हजुर
जस्तै अन्य त यस्तो आन्दोलनको भरमा, आन्दोलनको बलमा आएको सरकारले के गर्छ भने सङ्कटकाल लागू गर्छ, संविधानका त्यहाँ भएका संविधानका केही धाराहरू निलम्बन गर्छन्। अनि किनभने उनीहरूको माग के छ भने यो संविधानले काम गरेन, मुख्य दुई तिनवटा कुरो।
हजुर हजुर हजुर।
जस्तै कि यहाँ के भन्छ भने प्रतिनिधि सभामा आएका जितेर आएका दलहरूको व्यक्तिबाट प्रधानमन्त्री चयन गर्ने, सबभन्दा ठुलो दलले प्रधानमन्त्री चयन गर्ने। उनीहरूको माग के छ भने दलबाट होइन कि प्रधानमन्त्रीको चयन चाहिने चुनावबाट हुनुपर्छ, अर्थात् आम चुनावबाट चाहिँ प्रधानमन्त्रीको चयन हुनु हो।
अब यो संविधानले त्यसलाई दिन्छ?
म त्यही भन्दैछु। अब यो संविधानले त्यसरी दिँदैन।
हजुर हजुर।
त्यति मात्रै होइन कि अर्को माग के छ भने महत्त्वपूर्ण माग, यो संविधान त अघि हाम्रो कुरो रोकियो, हामी अलि विषयान्तर भयौँ। यो संविधानले के भन्छ भने राज्यको यो आफ्नो देशका जनतालाई अमन चयन कायम राख्न संविधान बनाउँछ, सबैले पालना गर्नुपर्ने हुन्छ, बनाइन्छ पनि। तर यो संविधानलाई सबभन्दा उल्लङ्घन गर्ने को हो भने त यही राज्य सत्तामा भएका व्यक्तिहरू हो।
त्यही 4-5 जना नेताहरू
यही अब त्यही राजनीतिक दलका शीर्ष नेताहरू चाहिँ यो संविधानलाई उल्लङ्घन फुटबल जस्तो खेलाउनु भयो। अनि उहाँहरूले खेलाइसकेपछि त आम मान्छेले किन मानिदिनु पर्यो, यो युवाहरू किन मानिदिनु पर्यो भन्ने खालको कुरो पनि एउटा छ हो।
हो। मेरो पनि प्रश्न त्यही हो सर,
अब त्यही उसैको चाहिँ अब यसरी खेल्न चाहिँ पाइँदैन भनेर मुख्य दुई तिनवटा माग पनि उठाएका छन्। भ्रष्टाचार अन्त हुनुपर्छ, हेरिहाल्नुभयो कति हो, हेरिहाल्नुभयो, धेरै कुरो यसमा आएको छ।
यो एकदमै सही माग हो।
अब कोही सत्य हो के हो, हामी पनि डाटा हेर्छौँ, न्युज पढ्छौँ, सुन्छौँ, भिडियो हेर्छौँ। 7 अर्ब देशका प्रधानमन्त्री, 5 पटक प्रधानमन्त्री भइसकेको व्यक्तिको घरबाट 7 अर्ब रुपियाँ भेट्छ अरे है। त्यो कतिको सत्य हो थाहा भएन, हामीले देखे सुने अनुसार आएको सूचना अनुसार। अब रह्यो कुरो, घर पनि सबैको त्यस्तै छ, सबैको सब आलिशान महल छ।
आलिशान महल
के छ भने सबै तपाईँहरू धज्जी उडाउनुहुन्छ, कहाँबाट आयो भने भ्रष्टाचारबाट आयो। यो नियन्त्रण हुनुपर्छ एउटा कुरा। यो प्रधानमन्त्री अब संसदबाट चाहिने प्रधानमन्त्री बन्ने खेलमा चाहिने कानुन, यो आम जनताको लागि चाहिने कानुन, अमन चयन राख्ने कानुनमा बनाउने ध्यान कम, तर सरकार बनाउन, सरकारमा जान, बनाउने खेल, मन्त्री बन्न चाहिने बढी चाहिँ चासो दियो।
ढाल्ने बनाउने खेलमा
त्यस उसले चाहिँ के भन्नु भने सरकार यो संसदहरू चाहिने बाट मन्त्री बन्नु हुँदैन है। मन्त्री चाहिने एउटा प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री चाहिँ हुनुपर्छ, उनको पनि प्रत्यक्ष निर्वाचन हुनुपर्छ र उहाँले चाहिने मन्त्रीमण्डल गठन गर्ने, प्रतिनिधि सभा
गठन गर्ने र यो अस्थिरता जुन छ, राजनीतिक अस्थिरता, त्यो सदाको लागि अन्त गर्नतर्फ उन्मुख हुनु पर्यो।
हो। अब त्यो हुनुपर्छ। दुई तिनवटा पाटो यसको। एउटा तपाईँको कार्यकारी यो जुन कार्यकारिणी छ, प्रधानमन्त्री भनौँ मन्त्री परिषद जुन हुन्छ, त्यो संसदप्रति लोयल हुने, संसदप्रति हुने, संसद चाहिँ जनताप्रति हुने र विधायिका स्वतन्त्र, न्यायपालिका स्वतन्त्र र कार्यपालिका स्वतन्त्र हुन्छ।
हजुर।
त्यसरी चाहिँ के भने एक अर्कासँग मिलेर काम गर्ने हो। तर एउटै व्यक्तिले तिनटै चाहिने ह्यान्डल अहिलेसम्म देख्यो नि 10 वर्षमा यिनै तिनैजना व्यक्तिहरू चाहिँ व्यवस्थापिका पनि सञ्चालन गरे व्हिप लगाएर, कार्यपालिका हो, अब व्यवस्थापिका चाहिँ आफै भइहाले, ककालाई बनाउनु पर्ने हुन्छ, ककालाई कति तिर्नु पर्ने हुन्छ, त्यो अब कसरी मिलाउनु पर्छ, पार्टी फोडेर मिलाउनु पर्छ भन्दा पनि त्यो पनि गरे र आफै किसिमबाट भागबन्डा लगाएर मेरो दुईजना न्यायाधीश नियुक्ति गरिदियो, तेरो दुईजना न्यायाधीश नियुक्ति गरिदिन्छौँ भन्ने हिसाबले चाहिँ नि सबै भागबन्डा गरेर मान्छेमा वितृष्णा जाग्यो, जसको प्रतिफलस्वरूप यो अवस्था आएको हो।
न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकालाई बन्धक बनाए। तर एउटा अर्को जाँदा जाँदै हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ। यो जुन धाराहरू जुन प्रयोग गरिएको छ, राष्ट्रपति अहिले जो व्यक्तित्व बन्नुभएको छ सुशीला कार्कीजी, उहाँ आफै पनि प्रधान न्यायाधीश सर्वोच्च अदालतको रहिसकेको एउटा व्यक्तित्व, कानुनको विद्यार्थी, लामो समय यही क्षेत्रमा काम गरेको व्यक्तित्व भएको कारणले गर्दा यो चिजहरूको विषयमा उहाँले पनि राय सल्लाह छलफल गर्नुभयो होला, या उहाँले पनि त्यो यो जेनजीको आन्दोलनपछि जुन छलफल भयो त्यो छलफलमा सहभागी हुनुभयो होला, उहाँले पनि त त्यो हेरेरै बन्नुभयो होला जस्तो पनि लागिरहेछ जनतालाई।
हजुर, एक्ज्याक्टली कस्तो छ भने यसमा छलफल नभएको होइन, छलफल भएको हुनुपर्छ। र तथापि यति मात्र होइन कि अबको यसको निकास के, यो संवैधानिक सङ्कट त त्यहाँ छ, किनभने यसले भन्छ संविधान यही हुनुपर्छ भन्नुहुन्छ।
अब अहिले जुन चुनाव हुनेवाला छ सर, यो जुन चुनाव हुन्छ फागुन 21 गते तोकिएको छ, यो चुनाव अब यही संविधानको तहत हुन्छ भने फेरि प्रक्रिया त त्यस्तै नै आउने हो घुमीफिरी, र फेरि खेल त्यही सुरु हुन्छ।
हजुर हजुर, 21 गते हजुर हो, त्यसले निकास चाहिँ दिँदैन, त्यस निकास चाहिँ दिँदैन है। यो यदि यही संविधान अन्तर्गत रहेर फेरि यही संविधान अन्तर्गत रहेर सरकार बनाउन खोज्यो भने त्यो जेएनजीको आन्दोलन जुन छ त्यो बेकार भयो। अहिलेसम्म जति शहादत प्राप्त गरे त्यो बेकार भयो, केही हुँदैन होला छैन। त्यस अगाडि चुनावमा जानु अहिले आउँदैछ नि त। अब यो सरकारले गर्नुपर्ने दुई तिनवटा काम अघि हामी चर्चा गऱ्यौँ, भौतिक संरचनाको पुनर्स्थापना पनि त्यसको पुनर्निर्माण गर्नुपर्ने हुन्छ, देशको दैनिक हो यो घटनाको न्यायिक छानबिन गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर, यो घटनाको न्यायिक छानबिन,
र अब त्यो जेनजीको युवा पुस्ताहरूको माग कसरी सम्बोधन गर्ने र त्यो माग सम्बोधन गर्दै चुनावमा अबको आउने चुनाव चाहिँ उनीहरूको माग सम्बोधन गर्ने गरी कसरी सरकार बन्छ त्यसमा पनि ध्यान दिनुपर्ने हुन्छ।
यो अलिकता जाँदा जाँदै अलिकता त्रुटि भएको देखियो यहाँको यो बहस मैले सुनिरहँदाखेरि, छलफल यो गरिरहँदाखेरि त्यो बेलामा यसलाई अर्को भाषामा सेनाको कु भन्ने अथवा सेनाले टेक ओभर गरेर यहाँले भने जस्तै सङ्कटकाल घोषणा गरेर केही कुराहरू तुरन्तै त्यसलाई संशोधन गरेर अथवा कसरी हुनुहुन्छ त्यो त्यसरी अगाडि बढ्न सकेको भए अझ बेस्ट हुन्थ्यो।
भन्नाले धेरै ठाउँमा यो प्रक्रिया छ, धेरै ठाउँमा यस्तै हुन्छ होइन, भएको पनि छ। अब हाम्रो चाहिँ कस्तो छ भने अहिलेसम्मको भनौँ सबभन्दा उत्कृष्ट संविधान मानिएको छ, मानेका छौँ, तर यसको संविधान चाहिने नेताहरूकै कारण यो अहिलेसम्म फेलियर भयो। अहिले पनि एक पक्ष ठुलो सङ्ख्यामा छ मान्छे, हामी नेपालीमा यो संविधान काम लागेको छैन, मधेसी दलहरू आजसम्म भन्दैछन्। हुन त अब यो कन्डिसन आइसकेको छ, उहाँहरू पनि संविधानको फेर्नु भएको छ, स्वागत गर्नुभएको छ, यो यसको विरोध गर्नुभएको छ, यो कार्यको विरोध गर्नुभएको छ।
कुरो उहाँहरूले फेर्नु भएको छ,
तर यस अगाडि पनि हिजो अस्तिसम्म उहाँहरूले यो संविधान पुनर्लेखन गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने कुरो भएको हो। र अहिले वर्तमान त्यति मात्र होइन कि यो वर्तमान सरकार यो जुन बेसमा बनेको छ, नेपाली काङ्ग्रेस र एमालेको सरकार बनेको थियो भनौँ न, उहाँहरूको पनि यो संविधानमा केही संशोधन गर्नु आवश्यक छ।
जलाएर हिँड्नु भएको थियो उहाँहरू। हजुर हजुर,
अब कुन आवश्यक छ त्यो उहाँहरूको त भिन्दै कुरो हो, किनभने यतातर्फ हुँदा भने उहाँहरूको ध्यान कहाँ केन्द्रित थियो भने एक्ज्याक्टली हो सरकार बनाउन चाहिँ होइन, त्यो यो यस्तो संविधानको संशोधन उहाँहरूको थिएन।
तर उहाँहरूले त सरकारै बनाउँदाखेरि 7 बुँदे सहमति गर्नुभएको थियो, तर त्यसलाई ध्यान दिनु भएन।
उहाँहरूको सरकार बनाउन कसरी सजिलो होस् भन्ने किसिमले चाहिने संविधान संशोधन गर्ने उहाँहरूको त्यो सहमति हो खासमा। तर
अब अन्तमा रामनारायण सर, अन्तमा जाँदा जाँदै अब देशलाई निकास दिनको लागि, राजनीतिक ट्र्याकमा देशलाई ल्याउनको लागि र यो जुन आरोप प्रत्यारोप लाग्छन्, छिमेकीहरूले यस्तो गर्यो, फलानुले खेल्यो, चिलानोले खेल्यो भन्नुभन्दा पनि अब यो शीर्ष नेताहरूले यो जेनजीको आन्दोलनपछि अब राजनीतिकबाट अवकाश लिएर देशलाई अलि अग्रगमनको बाटोमा बढाउन सकिन्छ भनेर यो आन्दोलनले सन्देश दिन्छ या यो आन्दोलनले त्यसलाई स्थापित गर्न सक्छ?
गर्नभन्दा पहिले हरेक पार्टीमा अब यो कुरो उठिसकेको विषय छ। तर त्यो खालि अब भनौँ न यो शीर्ष नेताहरू वा भनौँ अहिलेसम्मका एक्टिभ रहनुभएका नेताहरूले चाहिँ सन्यास लिनुपर्छ भन्ने कुरो, त्यसले मात्र यो जेनजीको आन्दोलन चाहिने यो उसको माग चाहिने यो सम्बोधन हुँदैन भन्नाले केही व्यवस्था त परिवर्तन गर्नै पर्छ।
सफल हुँदैन, संशोधन हुँदैन, सम्बोधन हुँदैन,
अब परिवर्तनको उपाय के त भन्दाखेरि हो त्यो संविधानको धाराहरू केही संशोधन गर्नै पर्छ।
केही व्यवस्था कन्स्टिट्युसनमै गर्नु पर्यो।
अब संशोधनका उपाय के छन् भर्खर अब यो के के हुन सक्छ भने जेनजी युवाहरूले मागे गरेका छन् उनीहरूले। अहिले भर्खर म आउँदै चाहिँ यहाँले बोलाएको आएपछि चाहिँ त्यहाँ एउटा कता कता म लेखेको देखेँ, उहाँहरू चाहिँ नि के के सम्बोधन गर्नुपर्छ, कसरी जाने भनिकन उहाँहरूले माग इमेलबाट चाहिँ पठाइदिनुहोस् भनी भन्नुभएको छ।
हजुर हजुर,
यति मात्र होइन कि अर्को पनि यसको उपाय के छ भने फेरि त्यही राजनीतिक सहमति गरेर यदि सबै राजनीतिक दलहरू मिलेर यो देश सबैको हो, बनाउन सबैको छ, युवा सबैको घरमा छ, हामीले केही नगर्लाौँ, हाम्रो आउने पुस्ताले गर्लान्, उनीहरू पनि ध्यानमा राखेर कसरी सम्बोधन गर्नुपर्छ भन्ने कुरो माग त्यही भनेर पनि एउटा सहमति गरेर जानुपर्ने हुन्छ। यदि भएन भने फेरि अवस्था चाहिने सजिलो छैन, फेरि एकदमै।
बङ्गलादेशको जस्तो अवस्थामा जान सक्छ देश।
अब बङ्गलादेश त नभनौँ त रक्तपातपूर्ण अवस्था स्थिति हुन सक्छ। फेरि अहिले हिजोबाट हेरौँ न नेताहरू जुन बाहिर आउनुभएको छ,
2 वर्ष भइसक्यो उहाँहरूले निर्वाचन गराउन सक्नुभएको छ। देशमा यो डेमोक्रेसीमा पार्टी चाहिन्छ, पार्टीले नै चुनाव लड्ने हो भोलि, अथवा स्वतन्त्र भएर केही व्यक्तिहरू आउलान्, त्यो छुट्टै एउटा बहस हुन सक्छ।
हजुर
तर यो अहिले भएको मूलधारका जुन पार्टीहरू छ, भोलि निर्वाचन आयोगलाई सहयोग गरिदिएन भने अथवा यो सरकारलाई सहयोग गरिदिएन भने यो सरकार एक्लै पेलेर गएर निर्वाचन गराउन सक्ने अवस्था छ?
छैन, त्यो जाँदैन, त्यो हुनु पनि हुँदैन। किनभने यसको राष्ट्रिय सहमति विभिन्न कारणबाट ठिक छ, दुई चार यो राजनीतिक दलहरू नआउलान्, अरू त विभिन्न सङ्घ सङ्गठनहरू छन्, यसमा देशमा रहेका विभिन्न त्यस्ता क्रियाशील व्यक्तिहरू छन्, उहाँहरूको सल्लाह लिएर त्यति मात्र होइन कि अन्तर्राष्ट्रिय सहयोग पनि आवश्यक छ। अन्तर्राष्ट्रिय समुदाय पनि के भन्छ उहाँहरूको पनि मनसा लिनुपर्ने हुन्छ। र अरूभन्दा पनि हामीले अब राजनीतिक दलहरू आफ्नो स्वार्थका लागि नआए पनि अन्य भनौँ न स्वतन्त्र व्यक्तिहरू, बुद्धिजीवीहरू, वकिलहरू, डाक्टर, इन्जिनियरहरू वा युवाहरू मिलेर यसको निकास के हुनुपर्छ भनिकन सबै मिलेर एउटा राम्रो निकास सबैको मान्य हुने, भोलि सबैले यो संविधानलाई मानिदिनु पर्ने त्यस्तो संविधान चाहिने आवश्यक संशोधन गरेर बनाएर गएपछि मात्र यसको यो भनौँ न आन्दोलन त भयो, तर आन्दोलनको ल्यान्डिङ जुन हुन्छ त्यसको विस्थापन कसरी गर्ने हो त्यो चाहिने त्यसरी सकिन्छ।
सही ल्यान्डिङ गर्न सकिन्छ,
अन्यथा फेरि योभन्दा पनि ठुलो योभन्दा पनि ठुलो भुमरीमा यो देश फस्न चाहिने सम्भावना देखिन्छ
दुर्घटनामा देश जान सक्छ। तपाईँ न्यायाधिवक्ता हुनु, न्यायकर्मी एउटा हुनुहुन्छ, वकिल लोयर हुनुहुन्छ, बारको नेतृत्व गरिरहनु भएको छ। अहिले लामो समयसम्म चाहिँ न्यायपालिकामा काम गरेका एकजना व्यक्तित्व प्रधानमन्त्री हुनुहुन्छ देशको। के लाग्छ यहाँलाई अब यो न्यायपालिकाभित्र पनि जुन व्यथिति थियो, जुन विसङ्गति अहिले थियो, अथवा यो नेताहरूले जसरी त्यसलाई बन्धु बनाएको थियो, पङ्गु बनाएको थियो, अब त्यो कुराहरू सुशीला कार्की नेतृत्वको सरकारले न्यूनीकरण गर्ला भनेर आशा छ यहाँहरूलाई?
एकदम। जस्तो कि कस्तो हुन्छ भने घरको मूल व्यक्ति नै बिग्रियो भने सारा त्यसको सदस्य बिग्रिन्छ, सामान्य कुरो। यहाँ बिग्रिएकै त्यो मूल व्यक्ति हो। मूल व्यक्ति यदि ठिक भयो भने त्यो ट्र्याकमा आयो भने सबै आफैमा आफ्नै किसिमले ट्र्याकमा आउँछन्। मलाई लाग्छ अहिलेसम्मको सबैको सोच पनि त्यस्तै हो। त्यसोले न्यायपालिकालाई छुट्टै गर्नुपर्ने, कार्यपालिकालाई छुट्टै गर्नुपर्ने, व्यवस्थापिकालाई छुट्टै गर्नुभन्दा पनि संविधानलाई सबैले मान्ने हिसाबले, युवाहरूको माग सम्बोधन गर्ने हिसाबले त्यहाँनिर यसलाई संशोधन गर्न सकियो भने, सबैको सल्लाह अनुसार संशोधन गर्न सकियो भने सब थोक ठिक हुन्छ, युवाको माग पनि सम्बोधन हुने नै। र यो यहाँले भन्नुभयो न्यायपालिकामा व्यथिति, कार्यपालिकामा व्यथिति, व्यवस्थापिकामा व्यथिति, सबै ठाउँमा जो व्यथिति देखिएको छ त्यो चाहिँ सबै स्थितिमा आउने भनिकन अपेक्षा गरौँ। र मलाई लाग्छ यो कुराबाट चाहिँ हाम्रा सामान्य प्रधानमन्त्रीज्यू पनि जानकार हुनुहुन्छ र यसको वे आउट कसरी गर्ने भन्ने उहाँले पनि थाहा छ। र मलाई लाग्छ यहाँले हामीले भनेअनुसारको विभिन्न कामहरूमा यो पनि त्यो हिसाबले विभिन्न काम गर्दा गर्दै पनि यसले पनि एउटा ट्र्याकमा ल्याउनु पर्ने हुन्छ।
रिजल्टहरू आउला।
त्यो कसरी ल्याउनुपर्छ मलाई लाग्छ उहाँहरूको बिचमा पनि यो राय विचार भइरहेकै हुनुपर्छ र गर्नुपर्ने हुन्छ। टाइम छ नि त, 6 महिना के के गर्न सकिन्छ, उहाँहरूको आगामी कदम हेर्दै जाउँ। मलाई लाग्छ सबै शुभकामना छ, मलाई विश्वास छ यो सायद एउटा ट्र्याकमा आउला। यदि हामीले सोचे वा बमने बमोजिम सोचे बमोजिम हामीले भन्दा पनि युवाहरूको माग बमोजिम यदि यो ट्र्याकमा आएन भने म अघि नै भनेको थिएँ देश ठुलो भुमरीमा फस्न सक्छ। त्यसपछि सबैले हातेमाले गरेर चाहिँ यो संविधान चाहिँ यो युवाहरूको माग सम्बोधन हुने गरी हिसाबले सबैलाई मान्य हुने गरी सबैलाई सर्वमान्य संविधान बनाउने हिसाबले चाहिँ यसमा केही आवश्यक संशोधन आवश्यक छ, गर्नु पनि पर्छ र गर्नु पनि हुन्छ भन्ने मलाई आफूलाई विश्वास छ।
हस् रामनारायण सर, यहाँ व्यस्त हुनुहुन्थ्यो, र व्यस्तताको बावजुदमा पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यो बहसमा सहभागी भइदिनु भयो। हामी आशा गरौँ आजको छलफलबाट सबै नेपालीले प्राउड नेपाली एउटा भन्न सकुन् र यो देशमा भएको अहिले जुन अवस्था छ यो अवस्थाबाट छिट्टै सङ्कटलाई या पार गर्दै यो भौतिक संरचनाको पुनर्निर्माण र यो घटनाको न्यायिक छानबिन र यो आन्दोलनले दिएको म्यान्डेट चाहिँ पुरा होस्, सबैजना मिलेर देश बनाउने अभियानमा लागोस् भन्ने मेरो पनि शुभकामना छ। यहाँ समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।
र विशेष धन्यवाद हामीलाई अहिलेसम्म हेरिरहनुभएका हाम्रा तमाम दर्शक र श्रोताहरूलाई। नेपाल पोस्ट टिभीमा आएर यो छलफल बहस सुन्न सक्नुहुन्छ। त्यसै गरी रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा यो छलफल तपाईँ सुन्न सक्नुहुन्छ। प्रत्येक दिन सीमाञ्चल बहस 6:30 बजेदेखि लिएर 7 बजे रेडियो सीमाञ्चल 95.1 मेगाहर्जमा यहाँ सुन्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो सोसल प्लेटफर्महरू पनि छ, त्यहाँ पनि आएर चाहिँ तपाईँ यो छलफल बहसहरू सुन्न सक्नुहुन्छ। nepalpostdaily.com पनि आएर हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। भन्दै आजको बहसबाट रामनारायण कुर्मी एकजना एकदमै विज्ञ पत्रकार, न्यायकर्मी, वकिल, विश्लेषकको साथमा म मनोज पटेल पनि ओझेलमा पर्न चाहन्छु। हवस् त, नमस्कार।